इतिहासकै महँगो आइपिओ रिलायन्स स्पिनिङ मिल्सको आइपिओ आउन उच्च अदालतले बाटो खुलाइदिएको छ। केही समय अगाडि आइपिओ निष्कासनको अनुमति पाएर एकदमै चर्चामा आएको कम्पनी रिलायन्स स्पिनिङ मिल्स कम्पनीमा रिट परेर उच्च अदालतले यस कम्पनीको आइपिओ निष्कासन बन्द गरेको थियो। आइपिओ डेट फिक्स गरेर मात्र 2 दिन हुँदा यस कम्पनीको आइपिओ उच्च अदालतले रद्द गरेको थियो। अब फेरि पनि यस रिलायन्स स्पिनिङ मिल्स कम्पनीको आइपिओ आउने भएको छ। उच्च अदालत पाटनले यस कम्पनीको आइपिओ फेरि पनि निष्कासनको लागि अनुमति दिएको छ। धेरै लगानीकर्ता साथीहरूले यस कम्पनीको आइपिओ भर्न पैसा नभएर आफ्नो पोर्टफोलियोमा भएको सबै सेयर बेचेर पैसा रेडी राख्नु भएको थियो। अबको केही दिनमा फेरि पनि यस कम्पनीले वैदेशिक रोजगारीमा रहनुभएका साथीहरूको लागि छिट्टै नै आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गर्नेछ। यस कम्पनीको आइपिओ निष्कासन गर्ने मूल्य भने परिवर्तन हुने छैन। प्रति किता 820 रुपैयाँ 80 पैसाको दरले आउनेछ। बुक बिल्डिङ मेथडको आइपिओ 50 किता भर्नुपर्ने भएकोले 41,040 रुपैयाँ लाग्नेछ। पैसा छ भने चाहिँ यस कम्पनीको आइपिओ भर्न भने नछुटाउनुहोला साथीहरू। केही न केही यस कम्पनीले प्रोफिट भने अवश्य नै दिनेछ। हस् त साथीहरू, आजको यस जानकारी हजुरहरूलाई कस्तो लाग्यो? यदि कुनै पनि आइपिओहरूको इन्फर्मेसन पाउनको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामीले छोटो भिडियो हालेर सम्पूर्ण जानकारी दिने गर्दछौँ।